दर्शकबिनहरू, सागर जङ्गलको बीचमा छन् भन्ने कुरा थाहा पाइसकेपछि अब कान्छी भने जङ्गलतिर सागरलाई खोज्न जाँदै। पछिल्लो समयमा कान्छीले भने राति सुतेको समयमा आफ्नो श्रीमान सागर जङ्गलको बीचमा अपहरण भएको सपना देखिरहेकी थिइन्। जुन सपना देखिसकेपछि कान्छीलाई भने सागर जङ्गलको बीचमा नै छन् भन्ने कुराको महसुस गरिसकेकी छिन्। यता सागरलाई भने सलिनाको मामाले जङ्गलको बीचमा अपहरण गरेर विगतको लामो समयदेखि लुकाएर राखेका छन्। पछिल्लो समयमा आफूले गरेका गल्तीहरू सागरमाथि लगाउन खोजेको सलिनाको मामाले भने सागरलाई विभिन्न किसिमका शारीरिक तथा मानसिक तनावहरू दिँदै आइरहेका छन्। तर जे गरे तापनि सागरले भने उक्त व्यक्तिका गल्तीहरू स्वीकार गर्ने तयारी नभइसकेपछि उक्त व्यक्तिले भने यतिबेला सागरलाई जङ्गलको बीचमा भोक र प्यासै राखिरहेका छन्। कान्छीले भने आफूले देखेको सपना अनुसार सागरलाई जङ्गलको बीचमा भएको महसुस गरेकी थिइन्। त्यसकारण अब आउने समयमा कान्छीले कानुनको सहयोग लिएर जङ्गलको बीचतिर खोज्न जाने भएकी छिन्। के अब कान्छीले सागरलाई जङ्गलको बीचमा फेला पार्न सक्लिन् त? साथै यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब कान्छीले सागरलाई फेला पार्नुपर्छ र सलिनाको मामालाई पनि कानुनको सजाय दिलाउनुपर्छ भन्न चाहनुहुन्छ भने कमेन्टमा गई सागर लेख्न नभुल्नुहोला। पछिल्लो समयमा सागर जङ्गलको बीचमा छन् भन्ने कुरा थाहा पाएपछि कान्छीले भने सागरलाई खोज्नका लागि निरन्तरता दिँदै आएकी छिन्। कान्छी मात्र नभएर सागरलाई खोज्नका लागि ठुले र सन्तोष पनि लागिरहेका छन्। तर जति नै प्रयास गरे पनि सागरलाई फेला पार्न सकिरहेका थिएनन्। कान्छी भने निराशा भएकी थिइन्। यता भने बिचरा सागरलाई भने सलिनाको मामाले जङ्गलको बीचमा अपहरण गरेर विभिन्न किसिमका शारीरिक तथा मानसिक तनावहरू दिँदै आइरहेका थिए। आफूले गरेका गल्तीहरू सागरले स्वीकार नगरिसकेपछि सागरलाई जङ्गलको बीचमा अपहरण गरेर र सलिनाको मामाले भने सागरलाई दुःख दिइरहेका छन्। यता कान्छीले सागर हराएको भनेर सामाजिक सञ्जालमा भिडियो हालिसकेपछि गाउँलेहरूले कान्छीको बारेमा विभिन्न किसिमका नकारात्मक कुराहरू काटिरहेका थिए। यता पछिल्लो समयमा कान्छा र उनकी प्रेमिकाको विवाह भने हुन लागिरहेको थियो। तर त्यही समयमा कान्छाकी प्रेमिकाको बुबाले भने हुन लागेको विवाह रोकेका छन्। यदि तैँले कान्छासँग विवाह गरिहालिस् भने मैले आत्महत्या गर्छु भनेर कान्छाकी प्रेमिकाको बुबाले चेतावनीसम्म दिएका थिए। आदरणीय दर्शकबिनहरू, आजको भिडियो यति नै। यस विषयमा रहेर के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू राख्न भने नबिर्सनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छौँ। तपाईँको बाँकी पल, बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।